स्वागत छ। र टानको अध्यक्षज्यू, विनोद तामाङजी, टानको सम्पूर्ण कार्य समितिहरू, टानको कर्मचारीहरूलाई पनि म यो आजको प्रेस मिटमा सहभागी भइदिनु भएको धन्यवाद दिन चाहन्छु। हामीले लाङटाङ क्षेत्र जसरी भूकम्पले चाहिँ त्यहाँको पूर्वाधारहरू चाहिँ ध्वस्त बनाए, विभिन्न जिल्लाहरूमध्ये, विभिन्न पर्यटकीय क्षेत्रहरूमध्ये सबभन्दा बढी ध्वस्त चाहिँ लाङटाङ क्षेत्र भएको थियो। नेपालको तेस्रो पदयात्रा गन्तव्य हुँदाहुँदै पनि त्यो क्षेत्रमा भूकम्पले चाहिँ ध्वस्त बनाइसकेपछि पर्यटकहरू त्यो क्षेत्रमा जाने स्थिति चाहिँ थिएन। यसकारण हामीले नेपालकै पर्यटन प्रवर्धन गर्नको लागि, नेपाललाई नै सेफ छ भन्नको लागि चाहिँ हामीले त्यस्ता क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरू जुन चाहिँ भूकम्पले चाहिँ ध्वस्त बनाएको छ, त्यहाँ चाहिँ पर्यटकहरू त्यहाँ जाने स्थिति छैन। त्यो क्षेत्रलाई सुरक्षित बनाउनको लागि र सुरक्षित छ भनेर त्यो म्यासेज चाहिँ इन्टरनेसनल मिडिया र नेपाली मिडियाहरूमा दिनुपर्छ भनेर हामीले चाहिँ लागिराख्यौँ। त्यसैको फलस्वरूप डिएभी डेप जर्मनी क्लब ले पनि चाहिँ त्यो क्षेत्रमा चाहिँ उहाँहरूले सूक्ष्म ढङ्गले चाहिँ अध्ययन गरिरहनु भएको रहेछ। त्यो क्षेत्रमा उहाँहरू भूकम्पको बेला उहाँहरू त्यो क्षेत्रमा चाहिँ पदयात्रा गर्नुभएको रहेछ र चाहिँ केही चाहिँ उहाँहरू आफै नै त्यहाँबाट चाहिँ बचेर आउनुभएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि त्यो क्षेत्रबाट प्रभावित भइरहेको र त्यो क्षेत्रमा केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मनसाय उहाँहरूलाई भएको र हामी पनि चाहिँ भूकम्पबाट प्रभावित पर्यटकीय क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ यो चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि र नेपालमा सुरक्षित छ भन्नको लागि मुख्यतः चाहिँ भौतिक पूर्वाधार निर्माणमा चाहिँ हामी लाग्नुपर्छ, त्यसको पुनर्निर्माणमा हामी जुट्नुपर्छ भनिरहेको अवस्थामा चाहिँ उहाँ र हाम्रो चाहिँ भेट भइसकेपछि त्यो भेट गराउने काम चाहिँ इन्टेकले गरे। त्यस कारणले गर्दाखेरि अघि महासचिवजीले भन्नुभएको जस्तो इन्टेकले जो ब्रिजको काम र सहकार्यको लागि टानलाई चाहिँ सिफारिस गर्नुभएकोमा मैले यतिखेर चाहिँ इन्टेकलाई पनि धन्यवाद दिनुपर्छ। र स्थानीय संस्थाको रूपमा चाहिँ लाङटाङ रिकन्स्ट्रक्सन म्यानेजमेन्ट कमिटीले पनि त्यो क्षेत्रमा चाहिँ पर्यटकीय क्षेत्रहरूको लागि चाहिँ पुनर्निर्माण गर्ने काममा उहाँहरू लागिरहनु भएको हुनाले उहाँहरूले पनि सहकार्यको लागि हामीसँग आउनुभयो र हामीले अप्रिल 2016 को चाहिँ 7 तारिक हामीले चाहिँ आधिकारिक रूपमा त्रिपक्षीय सम्झौता गऱ्यौँ। र त्यो त्रिपक्षीय सम्झौता अनुसार हामीले 17 महिनामा यानि कि सेप्टेम्बरको अन्तिमसम्ममा चाहिँ हामीले त्यो क्षेत्रमा चाहिँ त्यहाँको विभिन्न भत्किएका चाहिँ बिग्रिएका ध्वस्त भएका पदमार्गहरू र त्यहाँको चाहिँ आवश्यक पुल पुलेसाहरू चाहिँ पुनर्निर्माण गर्नको लागि हामीले चाहिँ त्रिपक्षीय सम्झौता गऱ्यौँ। र उहाँहरूले 1 लाख युरो बराबर अथवा चाहिँ नि 1 लाख युरो चाहिँ उहाँहरूले त्यो चाहिँ पुनर्निर्माणको लागि उहाँहरूले सहयोग गर्नुभएको थियो र त्यसमा चाहिँ 10% चाहिँ टानको पनि आर्थिक त्यसमा चाहिँ नि सहयोग हुने र स्थानीय तवरबाट पनि उहाँहरूले चाहिँ केही चाहिँ 10% बराबरको चाहिँ श्रमदान उहाँहरूले पनि गर्ने भनेर चाहिँ त्रिपक्षीय सम्झौताबाट हामीले चाहिँ त्यो कामलाई अगाडि बढायौँ। र यो 17 महिनाको दौरानमा हामीले त्यो क्षेत्रमा 5 चोटि चाहिँ नि त्यसको मोनिटरिङ र इभ्यालुएसन गर्ने कामहरू गऱ्यौँ। हामीले सुरुवातदेखि अन्तिमसम्ममा चाहिँ त्यो क्षेत्रमा काम गर्दाखेरि विभिन्न चाहिँ हामीले नेपालमा पर्यटन प्रवर्धन गर्दाखेरि होस् या चाहिँ विभिन्न परियोजनाहरू गर्दाखेरि व्यक्तिगत प्रभाव र राजनीतिक प्रभावबाट चाहिँ हस्तक्षेप भएको र त्यो कामहरू चाहिँ धेरै कामहरू चाहिँ अधुरो, अपारदर्शिता भएको हामीले देखेको हुनाले त्यस्तो कामहरूलाई सकेसम्म हामीले चाहिँ हस्तक्षेप हुन दिनु हुँदैन, त्यो चिज चाहिँ हामीले रोक्नुपर्छ भनेर चाहिँ हामी त्यहाँ चाहिँ विभिन्न चाहिँ 5वटा फरक फरक चाहिँ स्थानीय उपभोक्ता समूहहरू गठन गऱ्यौँ। त्यहाँको सबै स्थानीयहरूलाई जम्मा गरेर कुनै पनि पोलिटिकल रूपमा चाहिँ इन्फ्लुएन्स नहुनको लागि चाहिँ हामीले सबैको सहभागिता त्यहाँ गरायौँ। र 5वटा ब्लकमा चाहिँ हामीले यो स्याफ्रुबेसीभन्दा अलि माथि यो बाम्बुनिरको चाहिँ त्यो पदमार्गबाट र माथिल्लो रुट चाहिँ शेर्पा गाउँबाट त्यहाँदेखि चाहिँ क्यान्जिन गुम्बासम्मको पदमार्गहरू चाहिँ हामीले पुनर्निर्माण गरेका छौँ। मोनिटरिङ गर्न गयौँ, प्राविधिकहरूलाई लगेर जस्तो इन्जिनियरहरू यसहरू हेर्ने, त्यहाँको।